दर्शकवृन्द, धरानमा पानीको समस्या समाधान हुँदैछ। अब 15 दिनभित्र धरानीले दैनिक थप 40 लाख लिटर पानी उपभोग गर्ने भएका छन्।
अब अहिले विशेष गरेर हाम्रो प्रदेशका मान्यज्यूलाई चाहिँ धन्यवाद छ।
धरानमा दैनिक 3 करोड लिटरभन्दा बढी पानी आवश्यक पर्ने अनुमान गरिएसँगै सुक्खा मौसमको सुरुवातमा पनि खानेपानीको अभाव हुन नदिन बोर्डले प्राथमिकताका साथ काम अघि बढाएको छ।
हाम्रो खानेपानी बोर्डका सदस्य हाम्रो डाक्टर कुमारज्यू, गोपाल सर, हाम्रो डिभिजनका हाकिम साहब, ठेकेदारका साहब, यहाँ हाम्रो निर्देशक अब बोर्डका राजुजी र
धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख तथा खानेपानी बोर्डका अध्यक्ष ऐन्द्र विक्रम बेगा र कोशी प्रदेश सांसद रमेश बस्नेत लगायतको टोलीले वडा नम्बर 15, 8 र 17 मा रहेको तीनवटै डिप बोरिङको स्थलगत निरीक्षण गरेको छ।
र हामी यो बिचमा केही पानीको अभाव हुन्छ कि भन्ने एउटा समस्या फेरि एउटा चाहिँ स्रोत पैदा भएको कारणले गर्दाखेरि हामी एकदम रात दिन मिहिनेत गरेर यहाँका टालटुल गरेर हामी पानी व्यवस्थापन गर्ने प्रयत्न गऱ्यौँ र पछिल्लो समय ठेकेदारसँगको सम्बन्ध संवाद नभएको बेला अब तुरन्त गर्नुपर्छ भनेर हामी अध्यक्षको पदभार ग्रहण गर्ने बित्तिकै उहाँलाई बोलाएर छलफल गरेर प्रदेश अब साथीहरूसँग पनि समन्वय गरेर यसबारेमा चाहिँ छलफल गर्दाखेरि करिब अब हामी गर्ने पक्षमा थियौँ।
स्थलगत निरीक्षणको क्रममा डिप बोरिङको परीक्षण सफल भए पनि मेन सिस्टममा जोड्न आवश्यक आन्तरिक प्राविधिक व्यवस्था मिलाउन कम्तीमा 15 दिन लाग्ने अध्यक्ष बेगाले जानकारी दिए। उनका अनुसार डिप बोरिङबाट दैनिक 40 देखि 50 लाख लिटरसम्म उत्पादन हुनेछ। दर्शकवृन्द, धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख तथा खानेपानी बोर्डका अध्यक्ष ऐन्द्र विक्रम बेगा र कोशी प्रदेश सांसद रमेश बस्नेत लगायतको टोलीले गरेको निरीक्षणको सम्पूर्ण दृश्य यहाँहरूलाई प्रस्तुत गर्दैछौँ, हेरेर साथ दिनुहोला।
यो बन्द हुने अब त्यसलाई जस्तै अब चल्ने अवस्थामा पनि आएको छ र यसको निम्ति हामीले सबै प्राविधिक कानुनी सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। अब मात्रै उहाँको एउटै चिज प्राविधिक चिज आउन बाँकी छ, त्यो 15 दिन भनेर चाहिँ भन्नुभएको छ। अब यो पम्पबाट हामीले 40 लाखदेखि 50 लाख लिटर दैनिक पानी उत्पादन हुन्छ।
पर डे
यो अहिले जुन यो प्रोजेक्टबाट आउने त्यति पानी हो तिनवटा पम्पबाट।
तिनवटा पम्पबाट। तिनवटा पम्पबाट।
अब यो पानी हामी मूल लाइनमा जोडेर सञ्चालन गर्ने म धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु। हिजोका कानुनी उल्झन, व्यक्तिगत के के थियो, यो सब कुरालाई त्यागेर यसलाई भत्काएर धराने जनताको तिर्खा, धराने जनताको चाहिँ तिर्खाको आवश्यकतालाई व्यवस्थापन गर्न हामी लाग्नेछौँ। अब यसमा लाग्नुहुने सम्पूर्णलाई फेरि पनि भन्छु, यो आयोजना त्यतिकै कम्प्लिट भएको छैन, यो कसैले गरेर दिएको होइन। यसमा योगदान गर्ने पूर्व माननीय मन्त्रीज्यूहरू, अब विशेष गरेर हाम्रो प्रदेशका मान्यज्यूहरू, अब यहाँका सबै भनौँ यहाँका स्टेक होल्डरहरू सबै लागेर यो सम्भव पनि भयो। अब यसलाई सफल बनाउनको निम्ति अब अझै बाँकी त हेर्न बाँकी छ नि, फेरि हाँस्दै हुनुहुन्छ उहाँ होइन। अब तपाईँहरूको पनि योगदान छ, अब सफल भएकै छ। सफल भएर पनि प्रयोग नहुँदाखेरि दुःख लागेको थियो, अब प्रयोग हुन्छ। एकदम तपाईँहरूलाई चाहिँ पत्रकार साथीहरू मार्फत यो जानकारी गराउँछ। अब यो पानी धराने जनताले उपयोग गर्नेछन्, उपयोग गर्ने भएको अब बोर्डबाट निर्णय गरेर सुरु गरिसकेका छौँ। आज हामीले बिहान बोर्डको बैठक पनि बस्यौँ। यही कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र अब हामी रात दिन नभनिकन पानीको मामिलामा कुनै सम्झौता हुँदैन है। पानीमा यहाँ विभिन्न हल्लाहरू आइरहेका छन्, हल्लाको पछि त कुद्दैनौँ, तर कसैले गडबड गर्छ भने कसैलाई बाँकी पनि राख्दैनौँ होइन, गडबड गर्ने त बाँकी राख्नु भएन नि त। इमान्दारका साथ हामी अगाडि बढ्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र हिजो तपाईँहरूलाई पत्रकार सम्मेलन मार्फत जे जानकारी गराएँ, अब स्रोतहरू तिनै हुन् होइन। अब सबैलाई सम्मान गरौँ, अब नगर प्रमुखजीलाई पनि सम्मान गरौँ, किनभने उहाँले पनि आफ्नो कार्यकालमा अब 10-15 लाख अब अन्तिमसम्म चैतसम्म त उहाँको त्यो पानीबाट पनि अन्तिममा आउँदा पनि हुँदै नहुँदा पनि 10 लाख लिटरसम्म त पानी उहाँको थपिने रहेछ कि। अहिलेसम्म आउँदाखेरि 20 लाख वरिपरि देखिन्छ। अब उहाँलाई पनि त धन्यवाद दिनु पऱ्यो नि त। अब उहाँहरूलाई मात्रै प्रदेश सरकारलाई मात्रै धन्यवाद दिनु त अन्याय हुन्छ फेरि होइन। प्रदेश सरकारकोबाट आयो, अब यो चाहिँ 40 लाख फेरि घट्दैन नि, फेरि यो चाहिँ 40 लाख घट्दैन। प्रदेशले घटा कति अरे हाम्रो जुन ऊ गरेर गरेको छ त्यो चाहिँ 40 लाख लिटर दैनिक घट्दैन। तर हामी अर्को बुथको पनि अब हामी हेर्न जान्छौँ, यसरी खोल्छौँ, पानी सफा हुने बित्तिकै उहाँले ल्याउने बित्तिकै भ्याक्क जोडेर धराने
भनेको
उपभोक्ताको घरमा चाहिँ कहिलेदेखि पुग्छ यो पानी लाग्छ?
जान्छ। 15 दिन भित्रमा यो पानी जोडिन्छ। अहिले यसरी हामी
यो 15 दिन
गरिरहेको
प्रमुखज्यू, यहाँले चाहिँ यो धारा यो वेल गरेर जम्मा 40 लाख भन्नुभयो।
लाग्नुको कारण चाहिँ बुस्टर पम्पको कारणले हो।
हो।
अनि सुन्नु न, यसको गुणस्तर चाहिँ कस्तो छ?
हो, त्यही पनि हजुर, गुणस्तर परीक्षण गरिसके खान योग्य भनेर परीक्षण भइसकेको छ अगाडि नै।
गुणस्तर चाहिँ कस्तो हुन्छ?
तर यो के के भयो, अब धेर नगरौँ कि अब जोडिन्छ। हस्।
आज हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 8 मा प्रदेश सरकारको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय इटहरीबाट निर्माण गरिएको डिप बोरिङ हेर्ने क्रममा यहाँ आइपुगेका छौँ। आज हामी प्रदेश सभाको सदस्य म आफै अनि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख अथवा खानेपानी बोर्डका अध्यक्ष, खानेपानी डिभिजन कार्यालय इटहरीका प्रमुख र यो डिप बोरिङ गाड्न सघाउने निर्माण व्यवसायी समेत यहाँ उपस्थित भएका छौँ। विशेष गरेर गत 3 वर्षदेखि धरानलाई खानेपानी उपलब्ध गराउनको लागि प्रदेश सरकारबाट विनियोजन भएको बजेटबाट 3वटा डिप बोरिङ गाडिएको थियो। त्यसलाई मेन सिस्टममा जडान गर्न केही प्राविधिक कठिनाइका कारण काम रहेको बाँकी रहेको अवस्थामा अब अन्तिम अवस्थामा पुगेको अवस्थामा अब यसलाई कसरी जोडेर यो सुक्खायाममा धरानका जनताहरूलाई खानेपानी पुर्याउन सकिन्छ भनेर सरकारवाला अथवा जिम्मेवार निकाय यहाँ छलफल गर्दैछौँ र विशेष गरेर आगामी फागुन 15 सम्ममा सम्भवतः प्रतिदिन अथवा 24 घण्टामा करिब 40 लाख लिटर पानी थप गरेर धरानी जनतालाई उपलब्ध गराउने सोचमा हामी सबै पक्षहरू लागेका छौँ। विगतमा केही प्राविधिक समस्याका कारणले गर्दाखेरि त्यो जडान हुन बाँकी रहेको थियो। 3टा डिप बोरिङ मध्येमा एउटा 17 नम्बर वार्डमा रहेको कुम्बियाल छेउको डिप बोरिङको पानी तुरुन्तै सञ्चालन गर्न सकिने अवस्थामा छ भने यता 8 र 15मा रहेका दुईवटा डिप बोरिङको एउटा बुस्टर पम्प जडान गरेपछि मात्रै सकिने अवस्था छ। खानेपानी डिभिजन कार्यालयको प्रतिनिधित्व गरेर निर्माण व्यवसायीले यसलाई चाहिँ 15 दिनभित्र त्यो बुस्टर पम्प जडान गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यो जडान हुने बित्तिकै धरानमा खानेपानीको थप सहजता हुन्छ। ठ्याक्कै एक्ज्याक्टली त डिभिजनले हेर्ने हो, हामी यसलाई समन्वय गर्ने हो। 5 करोडभन्दा केही रकम बढेको हुनसक्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ सबै रेकर्डहरू खानेपानी डिभिजनमा छ। यो हस्तान्तरण तथा उद्घाटनमा यसको सबै कुरा यो 3 पार्टमा काम भएको छ। यसलाई के अरे खन्ने काम अनि जडान गर्ने काम अनि यो इलेक्ट्रोनिक फिटिङका कामहरू फरक फरक ठेक्काबाट भएको हुनाले यो सबै अभिलेखहरू हेरेर यसलाई सार्वजनिक हुने नै छ।
अनि यो प्राविधिक कारणले रोकिएको कि धरान उपमहानगरपालिकाले अपनत्व नलिएर रोकिएको हो अहिलेसम्म?
त्यसमा केही उहाँहरूका फरक मतहरू पनि थिए। प्राविधिक परीक्षण अलिक राम्ररी हुनुपर्छ भन्ने कुराहरू थियो, पब्लिक अडिटिङ हुनुपर्छ भन्ने कुराहरू थियो। त्यसमा हामीले भन्यौँ हामी त कार्यान्वयनकर्ता चाहिँ होइन फेरि सभासदहरू, तर पनि यसको जिम्मेवारी लिनुपर्छ। पहल गरेको हिसाबले राम्रो भयो मैले गरेको, नराम्रो भयो अर्काले भन्ने हुँदैन। मेरो चाहिँ प्रश्न गुण र दोषको कुरा जस र अपजस लिनुपर्छ भन्ने क्रममा केही अब डिफल्टहरू पनि देखियो, जस्तै कि बुस्टर पम्पमा चाहिँ केही समस्या देखिएको कारणले त्यो चाहिँ निर्माण व्यवसायीले उपलब्ध गराउने कुरा भएको छ।
धरानको खानेपानी समस्यालाई सङ्घीय सरकार, प्रदेश सरकार सबै चिन्तित थिए होइन?
हजुर,
यो सानो प्रोजेक्ट भए पनि ल्याउनको लागि कस्ता चुनौती थिए त्यतिखेर?
यसमा केही चुनौतीहरू थिए र मूल कुरा के गर्ने भन्नेसँग योजना पनि हुनु पर्यो। हामीले 79 साल मङ्सिर 4 गते निर्माण सम्पन्न भए, हाम्रो निर्वाचन सम्पन्न भएपछि मङ्सिर 20 गते धरान उपमहानगरपालिकामा छलफल गरेका थियौँ। धरानको खानेपानीको समाधान दुई ढङ्गले सोच्नुपर्छ। एउटा तत्कालीन राहत उपलब्ध गराउने, केही लाख लिटर पानी थपेर यो काकाकुलबाट जोगाउने। अर्को दीर्घकालीन योजना मेगा प्रोजेक्ट ल्याउनुपर्छ, जो सप्तकोशीको हुनसक्छ, अरुणको हुनसक्छ अथवा अन्य विकल्पहरू हुनसक्छ। त्यो भन्दाखेरि अलिक केही साथीहरूको फरक मत आयो, होइन अब यो टुक्रे टाक्रे होइन एकमुष्ट ल्याउने भन्ने कुराले अलिकति दुविधा आयो। तर हामी त्यो दिनदेखि निर्वाचन पूर्व पनि एक प्रतिबद्धता व्यक्त गरेका थियौँ, हाम्रो कार्यकालमा धरानमा खानेपानीको राहत, किनभने 5 वर्षमै दीर्घकालीन मेगा प्रोजेक्ट आउँछ भन्ने कुरा चाहिँ मैले कहीँ पनि बोलेको छैन। तपाईँहरूले मेरो निर्वाचन ताका उम्मेदवार हुँदाको भिडियो हेर्नुहोस्, त्यसपछिको भिडियो हेर्नुहोस्, मैले जहिले पनि धरानको खानेपानीमा दुई ढङ्गले समाधान गर्छ, तात्कालिक र दीर्घकालीन। र त्यही उद्देश्य अनुसार हामी यसलाई सुरुका दिनदेखि मैले त्यहाँको संसदमा, त्यस पछाडि मन्त्रालयमा निवेदनहरूको पनि चाहन्छ र अरू माननीय साथीहरू अनि प्रदेश सरकार लगायत सबैले सहयोग गर्नु, फेरि मैले एक्लै गरेँ भनेको होइन, यहाँको बोर्डले पनि सहयोग गरेको छ, त्यसरी गरेको छ।
पानी चल्ने नचल्ने टुङ्गो थिएन होइन, बिचरा अब जे भए पनि अब हामी यो पानी 15 दिनभित्र जोडिसकेर 15 दिनभित्र जोडिसकेर हामी 20 दिनमा धराने जनतालाई पानी खुवाइसक्छौँ।
सुन्नु न, यो वेलको लागि चाहिँ सुरक्षा केही गर्नु पर्यो होला नि त।
होइन, यसलाई यो त धेरै सुरक्षा गर्न पर्दैन, यो एकदम कडा फलामकै उकिलेर छन् होइन।
अनि यो पूर्व नगर प्रमुखहरूको सम्बन्धले रोकेको, तपाईँ आएपछि खोलिएको हो?
हजुर, अब सबैलाई धन्यवाद दिने, यो योगदान गर्ने प्रदेश पूर्व वर्तमान सबैलाई धन्यवाद दिने, कसैलाई आरोप नलाउने, धराने जनताको तिर्खामा राजनीति गर्नु हुँदैन।
अनि किन यत्रो महिना रोकिएको थियो त?
म कसैलाई आरोप लाउन आएको पनि होइन। म आएका दिनदेखि अब यस्तै भइगयो, सुक्खाको बेला पर्यो त अनि पानी खुवाउनको निम्ति लागिरहेछौँ। यो पानी अब विविध कारणले गर्दा रोकिएको थियो, धन्न खण्डहर भएन, अब जोड्छौँ।
कार्यवाहकज्यू, यो पूर्व वडा अध्यक्ष नगर प्रमुखज्यूले चाहिँ टेक्निकल अडिट बिना हामी लिँदैनौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो टेक्निकल अडिट के हो, के भयो?
अब के हो भने हामी प्राविधिक अध्ययन बेगर, प्राविधिक रिपोर्टको पुष्टि बिना हामी त गर्दैनौँ। अब त्यो कुरो त हाम्रो प्राविधिक र चाहिँ नि आयोजनाको ऊ बिच क्लियर हुन्छ। अब त्यो कुरा कम्प्लिटली खानेपानीको क्वालिटीको कुरा भइसक्यो, अब त्यो चाहिँ टेस्टै भइसक्यो। अब खानेपानीको क्वान्टिटी र अब यहाँको चाहिँ सबै आयोजनाका चाहिँ नि प्राविधिक कुराहरू सबै हेरिसके। अब त्यो कुरा भइसकेपछि त्यो पानीले जोड्ने प्रश्न भयो कि अब त्यो भनेको चाहिँ यसलाई हामीले लिँदैनौँ भनेको छैन, सुन्नुभयो नि। त्यो सबै कुरा भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ नि धरान को खानेपानी बोर्डले यसलाई चाहिँ नि स्वामित्व ग्रहण गरेर यो पानीलाई हामी अब चाहिँ नि मूल लाइनमा जोड्छौँ। अघि पनि मैले 15 दिनभित्र अब प्राविधिक के अरे निर्माण व्यवसायीले चाहिँ नि अगाडि ल्याएको आजको भोलि नै गर्ने भने चाहिँ हामीले उहाँले समय माग्नुभएको छ, आउँछ, तर 15 दिनभित्र जोडेर 20 दिनसम्ममा हामी खुवाइसक्छौँ पानी।
तपाईँ बोर्डको अध्यक्ष भइसके पछाडि तपाईँ राति पनि कुदिराख्नु भएको छ होइन, फिल्डमा कुदिराख्नु भएको छ, समस्या के भएर चाहिँ अहिले समस्या देखेको रहेछ, के पाउनुभयो?
कुद्ने हो, कुदिरहेछौँ हामी, कुद्ने। अब यहाँ अलिअलि चुहावट सुन्नु, अलिअलि चुहावट के अरे बिग्रेका कुराहरूलाई हामीले मर्मत समाजहरू गरियो, ठाउँ ठाउँ अलिक टालटालटुलहरू गर्नुपर्ने स्थिति थियो र बिचमा अब लाइन पनि गइदियो होइन। अब यावत कारणले गर्दाखेरि अलिकति समस्याहरू पैदा भयो क्या। अब हामीसँग भएका स्रोत जति छ त्यो स्रोतलाई व्यवस्थापन गरेर खुवाउने हो हामीले होइन। अब अहिले जोड्ने भनेको चाहिँ यो जुन हामीले प्रदेशबाट चाहिँ ल्याएको यो तिनवटा यिनीहरूको पानी अब जोड्न मात्र बाँकी छ, त्यो हामी त्यो प्रोसेसमा छौँ होइन। हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ, हामीले आग्रह पूर्व पानीमा आग्रह पूर्व राखेर हुन्छ र भन्ने क्या राख्दैनौँ। जसले जहाँबाट ल्याए पनि धराने नगर जनताको तिर्खा मेटाउन ल्याएको हो, यसको सहजीकरण गर्ने, यसको समन्वय गर्ने र यसको व्यवस्थापन गर्ने जिम्मा खानेपानी बोर्डको हो। अघि पनि मैले भने यो खानेपानी यो बग्दै गर्दाखेरि मैले रामकुमार राई पनि देखिरहेको छु, यो बग्दै गर्दाखेरि हाम्रो के अरे तिलकुमार मेनाकी पनि देखिरहेको छु। यसलाई मान्यज्यू हाम्रो के अरे अस्तिको मन्त्रीज्यू हाम्रो म यो पानी खस्दै गर्दाखेरि एकराज कार्की पनि देख्छु, यो पानी खस्दै गर्दा रामकुमार राई पनि देखिरहेको छु, यो पानी खस्दै गर्दाखेरि हाम्रो तिलकुमार मेनाकी पनि देखिरहेको छु, यो पानी खस्दै गर्दा उहाँ पनि देख्छु, यो पानीसँग हामी पनि छौँ क्या, किन हामी पनि यो पानीसँग हामी पनि छौँ।
एकराज कार्की, म त कहिले छुटेको छैन कोही।
र यो पानीका निम्ति धरानका दिग्गज अग्रज अब राजनीतिक त्यो सबै लागेरै सम्भव भएको हो। अब हामी खुसी नहाँसेर कहिले हाँस्ने भन्नु, हाँसु न एकचोटि है। अब यो धराने जनताको तिर्खा मेट्नको निम्ति हामी लागिरहेछौँ, त्यति हो। कसैले आरोप प्रत्यारोप गर्न जरुरी छैन।
हस्, धन्यवाद।
ल हस्, thank you.
पम्पलाई चलाउने चाहिँ यो।
यहाँ स्विच दाबेपछि त्यो चल्छ।
त्यहाँ अघि पानी निस्केको छ यहाँबाट हो, यहाँ क्लिक गरेपछि त्यहाँ क्लिक भएको।
ए ओके, कन्ट्रोल, Okay, control.
ल।
कन्ट्रोल होइन।